सभामुख महोदय, सर्वप्रथम त म कुवेतमा घटेको घटना, त्यहाँ नेपालीहरूको जुन अवस्था सिर्जना भयो, मृत्यु भएको छ र बिरामी हुनुभएको छ, उहाँहरूको अवस्थाबारे घर परिवारका मान्छेहरूले हामीलाई रोइकराई गरिरहेको अवस्था छ। मृतकहरूको शव कहिले नेपाल आइपुग्छ, उपचार गर्ने क्रम कसरी अगाडि बढेको छ, त्यसको सार्वजनिक रूपले यस संसदमा जानकारीको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु र श्रमिकहरूमाथि घटेको यस्तो दुःखद घटनाप्रति म त्यहाँ मृतक भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
सभामुख महोदय, श्रावण 30 गते कुवेत स्थित राजदूतावासले एउटा विज्ञप्ति निकाल्यो। त्यहाँ काम गर्ने हाम्रा कामदारहरू विषादी रक्सी सेवन गरेका कारणबाट 12 जनाको निधन भयो र केही कामदारहरू आइसियुमा हुनुहुन्छ र ती कामदारहरूमा कसैको किडनी फेल भएको छ, कसैको आँखा बिग्रिएको छ भन्ने खबर आएको छ। हिजोदेखि एउटा सनसनीपूर्ण समाचार पनि आएको छ सभामुख महोदय। त्यहाँ चाहिँ एकदमै धेरै कामदारहरूलाई धरपकड गर्न सुरु भएको छ। म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो ठुलो घटना भई घटिरहँदा पनि हामी रेमिटेन्स गर्नलाई उद्धत छौँ, तर ती श्रमिकहरूको अवस्था के छ हाम्रो संसदमा हामी जानकारी पाउनेबाट वञ्चित भएका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु र म प्रश्न गर्न चाहन्छु, यो अभिमुखीकरण तालिम भनेको कुन तालिम हो? श्रमिकहरूसँग जबरजस्त पैसा असुलेर सर्टिफिकेट बाँड्ने तालिम अब नेपाली श्रमिकहरूलाई आवश्यक छैन। पैसा लिएर श्रमिक बाटो बाटोमा श्रमिकलाई यो अभिमुखीकरण तालिमको सर्टिफिकेटले काम लागेन। अभिमुखीकरण तालिम दिँदाखेरि भन्न पर्दैन कुवेतमा रक्सी सेवन गर्न पाइँदैन, मदिरा सेवन गर्न पाइँदैन भन्ने तालिम यहाँबाट दिएर पठाउनु पर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, यस्ता खालका घटनाहरू बारम्बार ती वैदेशिक रोजगारमा गएका श्रमिकहरूप्रति घटिराखेका छन्। हाम्रो सरकार के हेरेर बसेको छ? श्रम मन्त्रालय के हेरेर बसेको छ? यहाँ भएका मेन पावर कम्पनीहरूले दिनानुदिन हाम्रा श्रमिकहरूलाई ठगिराखेको छ, त्यो के हेरेर बसेको छ? रमिता हेरेर बसिएको हो? हाम्रा यत्रा मरेका श्रमिकहरूको त्यो लास कहिले आउँछ नेपाल र ती बिरामीहरूको लागि के गर्दैछ सरकारले, त्यसको जानकारी हाम्रो सदनलाई दिनुपर्छ।